ल गाइज, मुस्ताङलाई अब मुक्तिनाथलाई बाई बाई गर्दै हामी चाहिँ अब जाँदैछौँ है अप्पर मुस्ताङ है। अब अप्पर मुस्ताङको भिडियो, यहाँको भिडियो चाहिँ यहीँसम्म। अब भिडियो चाहिँ अप्पर मुस्ताङको आउँछ है गाइज, लोमन्थाङको आउँछ। यहाँको भिडियोलाई चाहिँ यहीँ एन्ड गर्छु। ल गाइज, हाम्रो यात्रा चाहिँ लोमन्थाङसम्मको छ गाइजहरू। यहाँ तेलले पनि पुग्छ कि नै, यहाँ तेल त फुल हालेको। त्यो पनि यात्रा चाहिँ अब हाम्रो लोमन्थाङसम्मको यात्रा रहेको छ गाइजहरू। हेरौँ अब केटाहरूले छोडिसक्यो मलाई, म हिँडिरहेको छु एक्लै भएँ नि, एक्लै होइन बुढी र म है, सरी। लोमन्थाङतिरको यात्रा हो अप्पर मुस्ताङ। अब हेरौँ यहाँबाट 6 घन्टा लाग्छ भन्छ यार, हामी त अब अलिक ढिलै भइसक्यो। अब बाइक कुदाउन सक्ने बाटो पनि छैन कि, यस्तै हो बाटो यार। हेर्नु न भ्यू हेर्नु न कस्तो दामी छ लोमन्थाङको अप्पर मुस्ताङ। ओ तेरिका क्या ठुलो ढुङ्गा उड्यो चुटा नि त्यसले यार। आमामामा, हामी कति बेला पुग्ने हो गाइजहरू, त्यही छ टेन्सन यार। यहाँबाट कतातिर बाटो, यहाँबाट उतै हो, डाँडै हो। त्यो गाडीलाई जिताउनु यत्रो ठुल्ठुलो गाडी पनि जाँदो रहेछ यार। ल एउटा ट्रकलाई जित्यो है फाइनल्ली। बाटो त यस्तै नै हो, तर अलिक राम्रो छ क्या मासतिर। भ्यूहरू हेर्नु भयो होला नि पछाडि कस्तो दामी छ। आमा बामा भ्यू त बबाल बबाल हो बबाल। बाटो चाहिँ बहुत बबाल छ है, यस्तो छ बाटो। बिचमा बाइक बिग्रियो भने चाहिँ अब सम्झिने पानी चम्किने हो है गाई। ल त्यही नै हो। हेर्न सक्नुहुन्छ भ्यूहरू यस्तो बबाल छ गाइजहरू। भ्यू चाहिँ बबाल ओपी छ यार, तर यार गाह्रो छ बाइक चलाउन। बाटो चाहिँ यस्तै छ, अब्सटेकल छ यार, डेन्जरस छ बाटो, चलाउनै नै गाह्रो भइरहेछ बाइक चाहिँ। त्यो पिकअपै देखेन कि, त्यो कारणले गर्दाखेरि यार। केटा हो आऊ लोमन्थाङ आऊ घुम होइन, यस्तै छ बाटोहरू। अब कहाँ गएर बाइक बिग्रिने हो अथवा के हो त्यो चाहिँ थाहा भएन, तर भगवान्को कृपाले होइन दुःख नपाओस् त्यही भन्छु म त यार। यस्तै छ यार। यो हेर्नु न यहाँ कस्तो दामी हो भ्यू देख्नुभयो होला नि पछाडि, ओपी भ्यू छ, ओपी गाइज ओपी। यता पनि छ ओपी भ्यू ओपी। के भएको र भिडियो खिचेला भने क्या 220। हेलो हेलो वाउ, यस्तो बबाल ठाउँ यार लोमन्थाङको बाटोमा हामीले चाहिँ यस्तो बबाल ठाउँ देखियो है। फेरि बिच बाटोमा बबाल शालिग्राम को काखर खोज्न
शालिग्राम खोज्न जाऊँ। ऊ त्यता ऊ खोज्न गएन।
यताहरू दाइ त्यो भएको होइन न गुफा त, त्यो गुफा त
उतै हो, मुस्ताङतिरै हो।
यस्तै भित्र गुफा भएको थियो त।
के?
ए हो र, म त त्यही हेर्न भनेर लोमन्थाङ भन्दै आएको हो त यार।
खै थाहा भएन है मलाई, त्यतै जस्तो लागेको थियो के अरे।
तर त्यो लोमन्थाङमा हो भने हो के, लोमन्थाङ छ नि त्यता हो के।
भयो भने त झन्।
ल यस्तो बवाल छ क्या भ्यूहरू यार। हामी यार ओहो, हामी कति बजे पुग्ने हो त्यही टेन्सन लागिसक्यो मलाई त, कसरी पुग्ने हो। My God,
यहाँको हावाले त कालो बनाउने रहेछ है।
ओहो मेरो बुढीलाई कालो बनायो। सबैजना अप्पर मुस्ताङ गएर आउनु भएको गाइजहरू होइन। भ्यू चाहिँ एकदम ओपी छ। अनि त्यही नै हो गाइजहरू यार, बाइक चलाउनु चाहिँ लास्टै गाह्रो हुँदो रहेछ, त्यसमाथि अल्टिट्युडमा होइन गाह्रो हुने कि बाइकले तान्न पनि अलिक। बाटो त यस्तै हो यार, त्यस्तै यस्तै छ बाटोहरू यार।
रिस्की रिस्की नै छ केटा हो। आओ तिमी पनि आओ, मनाङ लोमन्थाङ घुम्न आओ, अप्पर मुस्ताङ चाइना बोर्डर कता कता हो, आओ केटा हो, तिमीहरू पनि घुम्न आओ। हामी पनि आएको छौँ, हामी पनि आउँदैछौँ। त्यो बाटो चाहिँ बबाल, मतलब बबाल के भन्ने, अफरोडिङ त्यही हो यार। जबरजस्ती तान्यो भने यहाँ त बिग्रिन्छ त हो केटाकेटी हो। अझ बबाल बबाल डाँडा त आउनै छ कि, अझ कस्तो डेन्जर डेन्जर डाँडाहरू त आउनै छ। हेर न उता डाँडाहरू कस्तो बबाल छ यार। ओ हिमाल उता हो, यो हिमाल, हिमाल यस्तो आँखामा चिसो फालिरह यता साइडबाट हिमाल भएर के यतातिरबाट लास्टै चिसो फालेको, यो हावा फालिरहेको छ, सुनेकै छैन होला। यस्तो धकल्छ क्या यो हावाले, यता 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 धकल्छ। यता हेर्नु न भ्यू कस्तो दामी छ होइन बुढी? बवाल छ नि। ए मलाई नै उडाउला जस्तो गर्छ, आउँछ यार हावा पनि। ऊ त सिङ्गल हो, साथी हो होइन, उसलाई त तानिरह, हाम्रो त डबल त खै त खै त खै त। तर हामीले अलिअलि चाउचाउ साउचाउ भयो भने लिएर आउनु पर्ने हो, तर मैले भुजा भएर ल्याएको छु यार। My God, यस्तो डाँडा हेर्नु न, यस्तो डाँडा त कति हो कति हो देख्न पाउने मना मुस्ताङ आउँदा त गाइजहरू। यस्ता डाँडा दामी त कति छ कति छ, जाडो छ यार। अब भयो भिडियो यतैतिर इन्ड गर्नुपर्छ गाइज। हेर्नु ल, हामी यही बाटो आएको है। मेरो बुढी यता बुढी, तिमीलाई मैले होइन विदेशतिर घुम्न नसके, घुमाउन नसके पनि नेपालको यस्तो बबाल ठाउँ चाहिँ घुमाउन सक्छु कि। हेर्नु ल,
युरोप जान परे होइन।
हेर्नुहोस् नेपालको यस्तो बबाल अप्पर मुस्ताङको बाटो यस्तो छ कि, देख्नुभयो नि, ओपी छ भिडियो। ओ my God, यही बाटो हुँदै आएको हामी, ओ त्यहाँ तलबाट सर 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 हुँदै हामी चाहिँ अब अप्पर मुस्ताङ। अब ढिलो नगरी गइदिउँ, अब टक्क लाएर अब हामी हिँडिदिन्छौँ है। हेर्नु बट गाइज भ्यू हेर्नु, यो हाम्रो लोमन्थाङ अप्पर मुस्ताङको बाटोमा चाहिँ देखिएको भ्यूहरू। यो चाहिँ रोपेको होला सायद है, यो आफै भएको होइन, यो पछि चाहिँ बोट बिरुवाहरू रोप्यो भने अक्सिजनहरू आउँछ भनेर होला। ओ बालेन दाई, यो बाटोलाई पनि बबाल बनाइदिनु पऱ्यो कि अब। यस्तो बबाल छ हाम्रो चाइना बोर्डरको, हेर्नु न बाटोहरू। ओ my God view, ओहो जता हेऱ्यो हिमाल पहाड अनि यस्तो भ्यूहरू। ओ my God, तेरिका यार, यो चाहिँ गराइदिनु पर्यो है सरकार, नेपाल सरकार। अबको दिनहरूमा एकदम बबाल, यो पुरा पिच भयो भने त यो को आउँदैन यार यो ठाउँमा घुम्न, जहाँबाट नि आउँछन् मान्छेहरू होइन, इन्डियातिरबाट नि आउँछन्, विदेशतिरबाट नि आउँछन्, अलिकति टाढा पऱ्यो नि त यो, त्यही भएर हो मान्छेहरू होइन। यो बाटो एकदम बबाल बन्यो भने चाहिँ आउँछ, स्योर आउँछ, स्योर है। हेर्नु न भ्यूहरू, ओ my God, OP यार, थत तेरिका यार, यो त भन्न सकिन्न यार, यस्तो बयान गर्नै सक्दिनँ यार यो ठाउँलाई, यो अनि यस्तो मिस्टिरियस प्लेसलाई। आमा मा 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 मा। अब हेरौँ अझै बाटोमा कस्तो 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 भ्यूहरू देखिन्छ गाइजहरू, त्यो पनि म देखाउँछु तपाईँहरूलाई, सबै देखाउँछु क्या। यहाँ फेरि केटाहरू त मलाई कुरै छैन, अब मेरो के भन्ने राइडिङ स्टाइलै खतरा छ, त्यही भएर केटाहरूले मलाई कुर्दैन, जान्छन्, ठिकै छ। केटाहरूले मलाई एक ठाउँमा त अवश्य कुर्छ भन्ने मलाई आश गर्दैछु। बाटो हेर्नु न यस्तो यस्तो छ कुनै कुनै ठाउँमा, तर राम्रै हो यार, बबाल हो क्या कुनै ठाउँ त। बब्ली बब्ली बब्ली, यस्तो बब्ली ठाउँमा आयो हामी लोमन्थाङको बाटोमा चाहिँ, यस्तो बाटोमा यस्तो बबाल भ्यूहरू पनि देखियो है हामीले गाइजहरू। अब चाहिँ जे अँध्यारो अँध्यारो हुन लागिसक्यो नि त, हिमाली भेग पानी भइहाल्छ नि त, त्यही कारणले गर्दा केटा हो म चाहिँ एकदम रन्किरहेको छु भन्ने के यार, बाइकले तान्दै तान्दैन यार, केटाहरू चाहिँ लास्टै रन्किरहेछ, तर मेरो बाइकले चाहिँ मरिगयो, ताने त के, तान्दै तान्दैन यार, तान्दै तान्दैन। नयाँ बाइक गरे यस्तो यार, अल्टिट्युडले हो कि हाई अल्टिट्युडमा छ नि त, त्यही कारणले गर्दा हो। जस तानिरहेको छु 30-38को स्पिडमा भए पनि। ल भ्यू चाहिँ यता पनि एकदम बवाल रहेछ यार, गाउँ पनि एकदम राम्रो रहेछ। ओहो केटा, म चाहिँ बाटो बाटोमा टक्क भिडियोहरू नै हानिरहेको छु होइन। सर बाटो चाहिँ यस्तै हो, यस्तै नै हो, तर त्यति नराम्रो not bad पनि होइन, not good पनि होइन, राम्रै हो। यो पहाडतिर पनि यतिको बाटो हुनु भनेको त राम्रै हो यार। घाम नि गइसक्यो, यता हिमाल देखियो, जाडो पनि भयो यार। My God, my God, के साह्रो जाडो जाडो भइरहेको यार केटा हो, जाडो। जस तपाईँहरू नि आउनु है, घुम्न आउनुहोस्, यस्तो राम्रो ठाउँहरू छ होइन। हाम्रो नेपालमा होइन, हाम्रो मुस्ताङ जिल्लामा यस्तो दामी बवाल ठाउँ छ होइन। बाटो त पुरा चाइना बोर्डरसम्मै पुगेको छ, बवाल छ। आउनु होला तपाईँहरू पनि घुम्न होइन। म त त्यही नै भन्न चाहन्छु। मलाई चाहिँ भ्यू चाहिँ बवाल लाग्यो कि भ्यू चाहिँ, यो भ्यू चाहिँ लास्ट हो यार। हेर्नु न कस्तो दामी हो क्या यार। यो भ्यू त my God mysterious view नै हो। यता हेर्नु न भ्यू, देख्नु भ्यू, बवाल भ्यू बवाल। ओ my God, सब साथीले छोडिसक्यो, बुढी र म मात्र पछाडि छु। त्यही पनि केही छैन, केटाहरूले अगाडि गएर मलाई वेट गर्छन्। सबभन्दा सोलो विष्णुले हिँड्छ भन्छ, अनि म चाहिँ भिडियो गराउँदै नि हिँड्नु पऱ्यो नि त, केटाहरू सुई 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 हिँड्ने हो। म चाहिँ टक्क केटाहरूलाई यसो भिडियो देखाऊँ भनेर हो नि त, त्यही कारणले गर्दा अनि म त अलिक टाइम लाग्छ नि त केटा हो है, केटा हो। अहिले भेटौँला है त। ल अब फेरि उतातिरको भ्यूहरू देखाउँछु म, त्यतितिर भेटौँला। योभन्दा राम्रो हिमाल त पोखराबाटै देखिन्छ होला। टी सर्ट लाएर खिच्ने कि कता कता त। ल गाइजहरू, हामी जतिवटा डाँडा काटेर आयो नि यस्तै डाँडा देख्छु यार म त। ओ my God, यो मुस्ताङ जिल्ला त के विधि ठुलो हो त्यो बिचरा। जिल्लाको भूगोलले चाहिँ ठुलो छ बिचरा होइन, के गर्ने फाटै छैन क्या, यस्तो डाँडै डाँडा डाँडै डाँडा डाँडै डाँडा होइन, यस्तै छ यार मुस्ताङ जिल्ला, मोहाङ जिल्ला यस्तै नै। अनि हेर्नु न जुन डाँडा काटेर गयो नि यस्तो बवाल के सिन त, मरुभूमि हेर्नु न, आमामामामा, नेपालको मरुभूमि भने यही हो गाइज, यही हो, यही हो। हामी अझै जान अझै आधी बाटो छ अरे, 2 घन्टा लाग्छ भन्ने कुरा सुनेको छ। सबैजना फर्किसक्नु भयो, हामी चाहिँ जाँदैछौँ। तर यस्तै हो भ्यू चाहिँ ओपी ओपी ओपी। हामी लोमन्थाङ पुग्न अझै 2 घन्टा छ होइन, बिच बाटोतिर छौँ। अब लास्टै जाडो भएको थियो, तर यतातिर चाहिँ घाम देखियो नि त, घाम देखेर अनि त्यस्तो जाडो चाहिँ भएन यार। अल्टो पनि लिएर आउँछ यार, बस पनि आउँदो रहेछ यार लोमन्थाङमा। तर हाम्रो यार एक ठाउँमा त यार नतानेको यार बाइकले, है लास्टै उकालो यार, आमामा थैत ओह्रालो। अहिले चाहिँ मैले अलिअलि रन्काइरहेको छु क्या, अलिअलि अघि नै भन्दा अलि हात बस्यो नि त यस्तो बाटोमा यार, यस्तो गाह्रो भएको अघि त चलाउन नसकेर यार के गर्ने केटाकेटी, गाह्रो छ। भिडियो बनाएर हिँड्न चाहिँ मजा छ। एभेन्जर नि आउँदो रहेछ है, मस्त तरिकाले ताने एभेन्जरले पनि। हाम्रो चाहिँ ओह्रालो हो क्या, सुरुरै हिँड्ने यार, जेस मजा भइरहेछ। कहिले उकालो कहिले ओह्रालो यस्तै हो। यो गाडीले पनि ताने छैन यार बिचरा, त्यतिर फोर will आउँदा पनि ताने छैन यार। डेन्जर छ यार, हेर्नु न यतातिर भ्यूहरू बलकोट बागलुङ धौलागिरी, आमामा त्यो पनि रिजर्भमा आएको जस्तो गाडी छ यार धौलागिरी। ए बाबु, बाटो त हो क्या होइन, उता अलिकति कुदाउनु मिलेको, यता फेरि त्यस्तै छ बाटो यार। कुन ठाउँ यही हो क्या लोमन्थाङ होइन कहाँ यार यो लोमन्थाङ हुनु हो होइन, होइन बुढी? बिच बिचमा चाहिँ जस गाउँहरू चाहिँ रहेछ यार, तर कस्तो के यार, हेट भ्यू त यार आमामामा के हो के साह्रो हो यस्तो यार, हेट लास्टै हो यार भ्यू त, जता मरुभूमि फेरि केही छैन यार। हेर्नु न मरुभूमि कस्तो छैन बुढी, बब्बाल जस मजा आइरह यार लाइफमा यस्तो बवाल ठाउँ घुमाइदिएछु मैले मेरो बुढीलाई होइन, तर म पनि घुमेछु है फेरि। जे होस् बवाल के यस्तो कहिलेकाहीँ घुम्नुपर्छ होइन, सधैँ जिन्दगी के नै छ र भन्नु जस्तो लाग्छ मलाई यार, जिन्दगी केही छैन, त्यही कारणले गर्दाखेरि घुम्नुपर्छ रमाउनुपर्छ होइन, त्यही नै भन्छु कि म त यार। ऊ हेर्नु न, उता चाहिँ चाइना हो है गाइजहरू, उता चाहिँ चाइना हो, हामी चाहिँ अब चाइना बोर्डरतिर, खास हामी चाहिँ चाइना बोर्डरतिर हिँडेको त्यसो रन्किरहेछ। ल गाइजहरू उता भेटौँ ल।
अब कुन चाहिँ यो गाउँ चाहिँ आयो र साँझ भयो।
कुन गाउँ हो अब त्यहाँ त्यतातिर पुगेर थाहा हुन्छ।
को भएको सेली
त्यो हजुरको त्यो मोबाइल राख्ने ब्यागमा के छ?
के हो? Way to Damodar Kund, Norbu guest house, welcome to Sarang village रहेछ त।
अझै आइपुग्यो होइन? त्यो हजुरको त्यो चेन लाउनु न, त्यहाँ के छ?
किचन कसरी लाने हो? किचन
त्यहाँ केही छ कि नै खिचिरहेको।
ल गाइजहरू, हामी चाहिँ लगभग 70 किलोमिटर अफ रोड, यस्तो डेन्जर डेन्जर बाटो होइन, हजुरहरू देखिसक्नुभयो होला। यस्तो खतरा खतरा बाटो हुँदै फाइनल्ली आइपुग्यो। फाइनल्ली अब यतै बस्ने हो लोमन्थाङ जस्तो लाग्छ मलाई, तर आइपुग्यो कहाँ त्यो पनि थाहा छैन। हेरौँ अब अलि अगाडि गएपछि थाहा हुन्छ, यसो बोर्ड सोर्डहरू राखेको होला, अनि अगाडि गएपछि थाहा हुन्छ। लाइट बोल्यो
आफै बोलेको
कता कता
कता हो हाम्रो ग्रुप कता पुग्नु भयो?
यहाँ आउँदासम्म पनि त्यस्तो
यहाँ बाटो राम्रो रहेछ नि त। ओ यस्तो आनन्द भयो।
त्यस्तो यहाँ हेर न गुम्बा।
वा दामी गुम्बा। यता फेरि नराम्रो अँध्यारो भयो। अब कुन ठाउँमा आइपुग्यो थाहा पनि छैन।
कति दामी रहेछ भयो। अझै पनि लोमन्थाङ आइपुगेको छैन हामी। लोमन्थाङ आउन अझै पनि आधी घन्टा बाँकी रहेछ। यो कुन गाउँ हो? चराङ गाउँमा आइपुग्यो हामी चाहिँ। चराङ गाउँमा फाइनल्ली अझै आधी घन्टा छ लोमन्थाङ। जे होस् मुस्ताङ चाहिँ लास्टै ठुलो रहेछ कि आमामा भूगोलले त यार ठट। ल गाइज, हामी चाहिँ फाइनल्ली लोमन्थाङ आइपुग्यो। यस्तो अफ रोडले 97 किलोमिटर अफ रोड हिँडेर हामी लोमन्थाङ आइसक्यो।
लोमन्थाङ हो कि सोमन्थाङ?
हजुरहरूले बाटो पनि देखिसक्नु होला।
बेहाल भयो बेहाल
अबको पार्ट चाहिँ भोलिबाट गर्छु मैले, नयाँ नयाँ चाइना बोर्डरतिर जान्छु, त्यतातिरको भ्यूहरू देखाउँछु।
थाकेर।
ल यस्तै नै हो, अब यतातिरको भ्यूहरू हेर्नुभयो होला, आउनु होला, घुम्न आउनु होला।
पाहाड देख्दैछ अब।
ल आजको भ्लग यतैतिर इन्ड गर्नु पर्ला लोमन्थाङसम्मको भ्लगलाई चाहिँ है। अब भोलि बिहान फेरि लोमन्थाङबाट सुरु गर्छु म। लोमन्थाङमा खाना खाँदैछौँ है गाइजहरू, हामी चाहिँ एकदम बब्ली खाना।